ल यहाँ हेर्नुहोस् है, अब एभरेजको बाँकी, एभरेजको सातौँ। ल गर्नुहोस् है, 10वटा सङ्ख्याको औसत 80 छ। दुईवटा सङ्ख्या अथवा यसमा सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या, सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या भन्दा सानो सङ्ख्या हटाउँदा बाँकी सङ्ख्याको औसत 82 हुन्छ। औसत 82 हुन्छ। सबैभन्दा ठुलो सङ्ख्या, सबैभन्दा ठुलो सङ्ख्या, सबैभन्दा ठुलो सङ्ख्या चाहिँ 92 भए सबैभन्दा सानो सङ्ख्या कुन होला? ल, 10वटा सङ्ख्याको औसत 80 छ। सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या हटाउँदा बाँकी सङ्ख्या औसत 82 हुन्छ भने भन्यो। अब यहाँ हेर्नुहोस् है, 10वटा सङ्ख्याको औसत 80 छ, 10वटाको 80। अब बाँकी 8वटा, 8वटाको 82। सबैभन्दा ठुलो सङ्ख्या 92, सबभन्दा सानो सङ्ख्यालाई यक्स मानौँ। 10वटा सङ्ख्याको एभरेज 80, 8वटाको 82, सबभन्दा ठुलो 92, बाँकी, किनकि 10वटा 8 घट्दा दुईवटा बाँकी रहन्छ, दुईवटा मध्ये एउटा 92, अर्को यक्स। ल, यो 800 माइनस 8 दुना 16को 6 हातला 1। अब 8 दुना 16को 6 हातला 1, 65को 5 हातला 6। अब प्लस 92 यता आउँदा माइनस 92 बराबर यक्स। और अब यो दुईटा जोड्दाखेरि 800 माइनस यो 748 बराबर यक्स, यो भनेको 52। अब यहाँ कन्फ्युजन छ त? सबभन्दा ठुलो सङ्ख्या 92, सबभन्दा सानो सङ्ख्या यक्स। यहाँ दुईटा सङ्ख्या भयो, यहाँ 8वटा 10 घट्दा दुईटा भयो। यहाँ 10वटाको नि एभरेज दिएको छ, 8वटाको नि एभरेज दिएको छ। यो त गाह्रो है। अब अर्को गरौँ, यो गाह्रो है। अब अर्को हेर्नुहोस् है, यहाँ तपाईँले के गर्नु पर्यो भने यो 2071को अफिसर 2074को अफिसरमा यो रुलबाट आयो। लगातार आउने तिनवटा क्रमागत भनेको यसलाई कन्जुगेटिभ भन्छ अङ्ग्रेजीमा, कन्जेक्युटिभ।
क्रमागत सङ्ख्याको औसत यम छ, सङ्ख्याको औसत यन छ, औसत यन छ। ती लगातार आउने तीनवटा क्रमागत सङ्ख्या पछि लगत्तै लगातार आउने थप दुईवटा क्रमागत सङ्ख्या सहित पाँचवटा क्रमागत सङ्ख्याको औसत कति हुन्छ? यो 2 वर्षको अवसरमा 71 र 74 सोधेको छ। सङ्ख्याको औसत कति हुन्छ? औसत कति हुन्छ? हेर्नुहोस् है, लगातार आउने तीनवटा क्रमागत सङ्ख्याको औसत यन छ। ती लगातार आउने तीनवटा क्रमागत पछि लगत्तै लगातार आउने थप दुईवटा क्रमागत सङ्ख्या सहित पाँचवटा क्रमागत सङ्ख्याको औसत कति हुन्छ भन्यो। अब यति यसरी भन्न पनि सक्छ, अथवा औसत एकले बढ्छ, औसत एकले बढ्छ, औसत दुईले बढ्छ, औसत एकले घट्छ, औसत समान रहन्छ। यसरी सोध्न नि सक्छ। सोध्ने चाहिँ कि यसरी कि यसरी हो, कहिले भाषा लेखेर सोध्छ, कहिले कुरा त्यही। अब यो बुझ्नु पर्यो। अब यसले भन्न खोजेको के अनि जाँच कसरी गर्ने भन्न खोजेको चाहिँ पहिला जहिले पनि तपाईँले के गर्नु भने 1 2 3 को औसत 2 हुन्छ। जाँडा आओस्, 1 2 3 को औसत 2 हुन्छ, जहिले पनि बिचको हुन्छ। यसलाई यन भनौँ। यो यन जब कुन बेला आउँछ भने जब जुनसुकै अवस्थामा पनि एप्लाई हुन्छ भने यन आउँछ, जुनसुकै अवस्थामा पनि एप्लाई हुन्छ भने यन आउँछ। भनेपछि 2 भयो। ती पछि लगत्तै आउने थप दुईटा के के हो त? 1 2 3 पछि लगत्तै आउने थप दुईटा के के हो? 4 र 5। अब पाँचवटाको एभरेज चाहिँ 3 हुन्छ। होइन 2 थियो, अहिले 3 भएपछि एभरेज एकले बढ्यो। यहाँ दुईटा सङ्ख्या बढेपछि एभरेज एकले बढ्यो, एन्सर एकले बढ्छ। होइन तिनवटा सङ्ख्याको एभरेज 2 थियो, अब अहिले 1 2 3 4 5 को एभरेज 3 भयो, दुईटा सङ्ख्या बढेपछि एभरेज एकले बढ्यो। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने जहाँसुकै आओस् 10 11 12 को एभरेज 11, अनि 13 र 14 थप्यो भने एभरेज 12, अनि यहाँ अहिले तिनवटाको एभरेज 11 थियो, अहिले पाँचवटाको एभरेज 12 भयो, एभरेज एकले बढ्यो। यो सबै सङ्ख्या लेखेर बस्न भ्याइँदैन। अब अन्तर बराबर हुनेमा हुन्छ यसरी भएको हो। यो तिनवटा त लेखिएला, पाँचवटा त लेखिएला, यहाँ 10 50वटा आउला कहिले लेख्नु। अब यस्तोमा चाहिँ तपाईँले लेख्नुहोस् त। अब यसो सूत्र लेख्नु पर्यो। अब औसत बराबर सुरुको औसत प्लस 1/2 इन्टु थपिएका सङ्ख्या कतिवटा छन् इन्टु औसत बराबर सुरुको सङ्ख्या के अरे सुरुको औसत, औसत बराबर सुरुको औसत 1/2 इन्टु थपिएका सङ्ख्या इन्टु सङ्ख्याको फरक, सङ्ख्याको फरक, यो सूत्र लाउने। भनेपछि सुरुको औसत हाम्रो यन छ प्लस 1/2 इन्टु अरू मतलब होइन, कतिवटा पुगे नि मतलब छैन, पहिला जम्मा हामीलाई कतिवटा थपिए यसलाई मात्रै हेर्नु होला। होइन कतिवटा थिए अब कतिवटा पुगे यसको कुनै मतलब छैन, कतिवटा थपिए। यहाँ होइन 13वटा भएर यहाँ 15वटा पुगे नि मतलब भएन, थपिएका मात्रै हेर्नु। थपिएका दुई सङ्ख्याको लगातार आउने सबै सङ्ख्याको फरक त एकै हो। अनि यो 2 र 2 काटो अनि यन प्लस 1 भनेपछि यो चाहिँ जतिसुकै लामो आए पनि जतिसुकै ठुलो आए पनि अब तपाईँलाई म यहाँ दिन्छु है। लगातार आउने 22वटा सङ्ख्याको औसत यन छ, ती पछि लगत्तै थप आउने 13वटा सङ्ख्या सहित 35वटा सङ्ख्याको औसत कति हुन्छ? ल गर्नुहोस्, अब गर्नु पर्यो। यो सूत्र राखेर गर्नुहोस् त, कति हुन्छ? हो, तपाईँले एकदम दामी गर्नु। ए अब त के गाह्रो भयो र, यति गर्नु। यो यन भइगयो 1/2, थपिएका कतिवटा हो? 13वटा, इन्टु सङ्ख्याको फरक यति त हो। यन प्लस 13/2 भने नि भयो, यन प्लस 6 1/2 भने नि भयो, कुरो एउटै। अब यही ठाउँमा यहाँ 15वटा क्रमागत जोड सङ्ख्या थप र 13वटा सहित 28वटा क्रमागत जोड सङ्ख्या। ल अब गर्नुहोस् त, यो तपाईँहरूले फेरि गर्नुहोस् त। 15वटा क्रमागत जोड सङ्ख्याको औसत यन छ, ती लगातार आउने 15वटा क्रमागत जोड सङ्ख्यापछि लगत्तै लगातार आउने थप 13वटा क्रमागत जोड सङ्ख्या सहित अब कति हुन्छ गर्नु पर्यो। गर्नुहोस् त, नजानी म सिकेन। अब यहाँ हेर्नुहोस् है, सुरुको औसत, हाम्रो सुरुको औसत n plus 1/2 into थपिएका सङ्ख्या 13, सङ्ख्याको फरक चाहिँ 2, थपिएका सङ्ख्या 13, सङ्ख्याको फरक 2, 2 2 गयो, यन प्लस 13 आन्सर। एन्सर यन प्लस 13। अब यहाँ बिजोर आए पनि यहाँ सङ्ख्याको फरक 2 गर्ने, जोरको नि 2 हो, बिजोरको नि 2 हो। अनि 3 का मल्टिपल भनौँ भने 3, 7 का मल्टिपल भनौँ भने 7, सबै सिस्टम चाहिँ यही नै हो।
यो अलि धेरै सोधेमा पर्छ यो पनि। अब अर्को ल, अब आठौँमा गर्नुहोस् है। लगातार आउने जोड सङ्ख्याहरू A B C D E F G छन्। लगातार आउने बिजोड सङ्ख्याहरू M N O P Q छन्। यी सबै सङ्ख्याको औसत कति हुन्छ? यी सबै सङ्ख्याहरूको औसत कति हुन्छ? ल, लगातार आउने जोड सङ्ख्याहरू एबिसिडिइएफजी छन्। लगातार आउने बिजोड सङ्ख्याहरू एमएनओपीक्यू छन्। यी सबै सङ्ख्याहरूको औसत कति हुन्छ भन्नु गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, अब ए यो लगातार आउने जोड सङ्ख्याहरू यति भए। अब यो यसो जहिले पनि लगातार आउने जोड सङ्ख्याको बिचको हुन्छ। एबिसिडिइएफजी यसको एभरेज चाहिँ यो बिचको हो। यता तिनवटा बराबर छोडेपछि एभरेज डी भयो। अब लगातार आउने बिजोड सङ्ख्याको चाहिँ एभरेज यो पनि ठ्याक्क बिचको हुन्छ। अब यो दुईटाको एभरेज चाहिँ दुईटा जोडेर दुई हुन्छ नि यति। यस्तोमा चाहिँ सकियो, ठिक्क बिचको 1 2 3 4 5 6 7वटा भयो। यो डी भयो, 1 2 3 4 5 को बिचको ओ भयो। यसको दुइटैको एभरेज चाहिँ अब सम निकालेर अब यहाँ अर्को आउला, यो यच आयो, यहाँ आर आयो। ल यसको चाहिँ एभरेज कति हुन्छ निकाल्नुहोस् त। अब यिनीहरूको चाहिँ एभरेज कति हुन्छ ल, ल गर्नुहोस् त।
हो, यहाँ हेर्नुहोस् है, अब यसको एभरेज चाहिँ यो दुईटा डी प्लस ई बाई 2, यसको एभरेज चाहिँ यो दुईटा ओ प्लस पी बाई 2। अब प्लस यो त सम भयो दुईटाले, अब दुई गर्नु पर्यो। अब यो D plus E plus O plus P upon दुईटाको एलसिएम दुई दुई चार। यो दुईटाको नभए यसलाई सम निकालेर गरे नि हुन्छ। यो सम निकाल्दा नै दुईटाको एलसिएम दुई आयो, D plus E plus O plus P भयो। अब यो त एभरेज त यो त एउटा सङ्ख्या यो भयो, एउटा सङ्ख्या यो दुईटा भयो, दुईले भाग गर्दा यति भयो। ल भनेपछि यो चाहिँ चार भयो, दुई मात्रै होइन कि चार भयो। यहाँ दुईटा भए दुई आउने हुन्छ, चार भयो, चार भयो। अब यो जोर बिजोर जस्तो आयो नि तपाईँले यो आएको छैन। अब अरू गर्नुहोस् है। अब नौमा एबिसी को औसत यम छ, AB plus BC plus CA बराबर 0 छ भने A square plus B square plus C स्क्वायरको A square B square C स्क्वायरको औसत, सी स्क्वायरको औसत कति हुन्छ ल? ल यो एबिसी यस्तो दिएर औसत निकाल्दा चाहिँ एबिसी को औसत यम छ, AB plus BC plus CA को औसत 0 छ भने A square B square C स्क्वायरको औसत कति हुन्छ ल गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, सबभन्दा पहिला त हामीले स्क्वायर निकाल्ने कसरी भनेर बुझ्नु पर्यो। स्क्वायर कसरी आउँछ भन्दा पहिला यसको औसत के त? A plus B plus C upon 3, तिनवटा सङ्ख्याको योगफललाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ। यसले भने त यति हो, तिनवटा सङ्ख्याको योगफललाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ। अब यसो तलै एक छ। अब क्रस गुणा गरौँ, A plus B plus C बराबर 3 एम भयो। अब हामीलाई स्क्वायर निकाल्न त स्क्वायरिङ बोथ साइड गर्नु पर्यो। अब स्क्वायरिङ बोथ साइड गर्नु पर्यो, दुवैतर्फ वर्ग गर्दा त स्क्वायर स्क्वायर काट्दा केही फरक परेन। अब ए प्लस बी प्लस सीको होल स्क्वायरको फर्मुला के त? A square plus B square plus C square plus 2ab plus BC plus C. A plus B plus सीको होल स्क्वायरको फर्मुला यो भयो, बराबर 9 एम स्क्वायर। और अब A square plus B square plus C square यो फल आइहाल्यो, 2 इन्टु यसको मान त यहाँ 0 दिएकै छ, बराबर 9 एम स्क्वायर हो। अब यो फल आयो, अब A square plus B square plus C square यो फल आयो बराबर 9 एम स्क्वायर। अब यहाँ हेर्नुहोस् है, यति भइसकेपछि यो त यो फल आयो, यो फललाई सङ्ख्याले भाग गरेपछि औसत आउने हो। यहाँ त तिनवटा सङ्ख्या छ भनेपछि A square plus B square plus C square upon 3, दुवैतर्फ तिनले भाग गर्नु पर्यो औसत निकाल्ने। तिनवटा सङ्ख्यालाई तिनले भाग गरेपछि औसत आयो, यही हो औसत सोधेको। A square B square C square औसत भने त यही हो, बराबर 9 एम स्क्वायर अपन 3, तिनले यसलाई काट्दा 3 m square, 3 m square answer। ल अब एबिसीको औसत यम छ भने A square B square C स्क्वायरको औसत चाहिँ 3 एम स्क्वायर हुँदो रहेछ। अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। यसरी यो यम एबिसी यस्तो आउँदाखेरि पहिला त यो एबिसीको औसत तिनवटाको सङ्ख्यालाई तिनले भाग गरेपछि औसत आयो, अनि यसको होल स्क्वायर गरेपछि यो 9 युज भयो। यहाँ कन्फ्युजन छ त भन्नुहोस् त। अब अर्को, अन्त यो यसको औसत भने त यो हो नि त, यो फललाई सङ्ख्याले भाग गर्ने हो, तिनवटा सङ्ख्या छ, अनि यो यहाँ यो फल आयो, यसलाई तिनले भाग गरेपछि औसत भयो, सकिएको त। ल अब अर्को हेर्नुहोस् है, अब 20वटा सङ्ख्याको औसत 30 छ, 20वटा सङ्ख्याको औसत 30 छ, 20वटा सङ्ख्याको औसत 30 छ। एउटा सङ्ख्या 93 लेख्नु पर्नेमा भुलवश 53 लेखेर हिसाब गरिएको रहेछ भने, शुद्ध औसत कति होला? शुद्ध अथवा एक्चुअल औसत, वास्तविक औसत कति होला? 20वटा सङ्ख्याको औसत 30 छ, एउटा सङ्ख्या 93 लेख्नुपर्नेमा मिस्टेकनली 53 लेखेर हिसाब गरिएको रहेछ भने शुद्ध औसत कति होला?
अब यहाँ हेर्नुहोस् है, यो चाहिँ शुद्ध औसत अथवा शुद्ध औसत निकाल्ने फर्मुला चाहिँ के हो भने शुद्ध औसत बराबर NX bar minus wrong number plus right number upon N। NX bar minus wrong number plus right number upon N। N भनेको हाम्रो 20वटा, यक्स बार भनेको 30 माइनस रङ नम्बर, रङ नम्बर चाहिँ कति छ भने अब लेख्नुपर्ने हुनुपर्ने राइट नम्बर, लेखेर गल्ती गर्नु चाहिँ रङ नम्बर 93 अपन यन भनेको हाम्रो 20वटा सङ्ख्या, यो यन 20, यक्स बार 30, रङ नम्बर 53, राइट नम्बर 93 अपन यन भनेको 20, यो 30 20 600 माइनस यो प्लस 40 अपन 20, अब 640 अपन 20, यो शून्य शून्य काटो, यो 32 सकिया। जहिले पनि के गर्नु पर्यो भने गल्ती भएको हुनुपर्ने, लेख्नुपर्ने, बनाउनु पर्ने चाहिँ राइट हो। त्यहाँ लेखेर त मन लाग्दै लेख्ने अथवा जे हुनु पर्यो त्यो नभएपछि त रङ भयो। त गर्नुहोस् त, 17वटा सङ्ख्याको औसत 25 छ, यो 85 लेख्नुपर्नेमा भुलवश 51 लेखेर हिसाब गरिएछ। ल कति आउँछ? 85 लेख्नुपर्नेमा 51 लेखेर हिसाब गरियो। हो, तपाईँले एकदम राम्रो गर्नु। एन्सर 27। यहाँ त यसैमा फरक राख्ने त हो। अब यन भनेको हाम्रो 17, यक्स बार भने 25, रङ नम्बर भनेको हाम्रो 51, राइट नम्बर 85 अपन एन भनेको 17, 425 प्लस 34 अपन 17 भनेपछि यसले जोड्दाखेरि ल यो गाह्रो होइन। यो सूत्र सम्झने, गल्ती भएकालाई माइनस, जे राइट छ, जे हुनुपर्ने छ, जे बनाउनु पर्ने छ त्यो चाहिँ राइट प्लस गर्ने। अब अर्को हेर्नुहोस् है यहाँ, अब यो एआरमा 20वटा सङ्ख्याको औसत 0 छ, औसत 0 छ। हेर्नुहोस् है, 20वटा सङ्ख्याको औसत 0 छ, बढीमा कतिवटा सङ्ख्या 0 भन्दा ठुला हुन्छन्, 0 भन्दा ठुला हुन्छन् अथवा पोजिटिभ हुन्छन्, पोजिटिभ नम्बर हुन्छन्, पोजिटिभ इन्टिजर हुन्छन् भन्नु। अब 20वटा सङ्ख्याको औसत 0 छ हो, शिवजीले सही गर्नु भनेपछि औसत 0 भएमा, औसत 0 भएमा यो बढीमा भनेमा n minus 1, यो दुईटा भन्दा क्वेसनै हुँदैन। कम्तीमा भनेमा 1, कम्तीमा भनेमा 1, बढीमा भनेमा n minus 1। अब यहाँ हेर्नुहोस् है, यो औसत 0 छ, 20वटा सङ्ख्याको औसत 0 छ, 0 भएमा बढीमा भनेमा n minus 1, कम्तीमा भनेमा 1। अब बढी हामीलाई चाहिँ यहाँ बढीमा भन्यो भनेपछि n minus 1 भनेपछि 20 माइनस 1 19 सकियो, कम्तीमा भनेपछि 1। यहाँ दुईटा यो बढीमा एट मस्ट अधिकतम यस्तो शब्द हुन्छ। यहाँ 0 भन्दा ठुलो सानो जेसुकै भन्नुहोस्, तपाईँ जम्मा एउटा आँखा त्यहाँ बढीमा छ कि कम्तीमा छ त्यति मात्रै। बढीमा भनौँ भने त्यो ऋणात्मक भए पनि यतापट्टि ऋणात्मक हुन पनि सक्छ, 0 भन्दा सानो हुन पनि सक्छ, नेगेटिभ हुन पनि सक्छ, त्यो जेसुकै भन्नुहोस् मतलब नराख्ने। त्यहाँ दुईवटा कुरा मात्रै आँखा लाउने, एउटा औसत 0 छ कि छैन, अर्को त्यहाँ बढीमा र कम्तीमा के शब्द छ। कम्तीमा भने अब जे पनि आइन्छ र एक, बढीमा भनेपछि अब यन कतिवटा छ हेर्नु पऱ्यो, अनि यन माइनस 1, औसत चाहिँ अनिवार्य 0 हुनु पऱ्यो। भनेपछि एउटा न एउटा नेगेटिभ नभइकन 0 आउँदैन भन्ने प्रिन्सिपल हो कि। जस्तो अब यहाँ 1 2 3 4 एउटा सङ्ख्या माइनस 10 भयो, यी पाँचवटा सङ्ख्याको एभरेज 0 छ। 1 2 3 4 यो माइनस 10 भएपछि यसको एभरेज 0 छ। यो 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 जोड्दा 10, 10मा 10 गयो 0 हो। यस्तोमा बढीमा चारवटा सङ्ख्या चाहिँ 0 भन्दा ठुलो भयो, यो नेगेटिभ त 0 भन्दा सानो भयो। कतिवटा चाहिँ कम्तीमा कतिवटा सङ्ख्या चाहिँ नेगेटिभ हुन्छ भन्दा एउटा त भन्नै पर्यो हो। कम्तीमा बढीमा भने चाहिँ त्यो एउटा न एउटा नेगेटिभ भएन भने त 0 आउँदैन भनेको, एउटा न एउटा पोजिटिभ भएन भने 0 आउँदैन भनेको। सबै नेगेटिभ नै नेगेटिभ भए त माइनस आइहाल्यो, सबै पोजिटिभ नै पोजिटिभ भए प्लसमा आइहाल्यो। कम्तीमा एउटा चाहिँ नेगेटिभ हुनुपर्छ भन्ने हो। अब अर्को हेर्नुहोस् है यहाँ, अब अर्को 1 गते आइतबार भएको 30 दिनको महिनामा, 30 दिनको महिनामा प्रत्येक आइतबार एउटा मन्दिरमा, 1 गते आइतबार भएको 30 दिनको महिनामा प्रत्येक आइतबार एउटा मन्दिरमा 510 यात्रु जान्छन्, तीर्थालु जान्छन्। अन्य बार औसत 260 यात्रु जान्छन्। महिनामा प्रत्येक महिनामा औसत प्रतिदिन कति यात्रु जान्छन्? प्रतिदिन कति यात्रु जान्छन्? कति यात्रु जान्छन्? ल गर्नुहोस् त। तपाईँको 1 गते आइतबार छ, 30 दिनको महिना छ, प्रत्येक आइतबार चाहिँ 510 जना जान्छन्, हरेक आइतबार, प्रत्येक आइतबार। तर अरू दिन चाहिँ औसत चाहिँ यति हजार ल गर्नुभयो।
ठिक हुन्छ,
अब यहाँ हेर्नुहोस् है, पहिला आइतबार कतिवटा हुन्छन् भन्दा पहिला आइतबार 5वटा, 510 प्लस 25वटा बार चाहिँ अरू 260 अपन 30।
आइतबार चाहिँ 1, 8, 15, 22, 29 भनेपछि एउटा, दुईवटा, 3, 4, 5वटा हुन्छ, अरू चाहिँ 25वटा हुन्छ। 5 इन्टु 510 प्लस 25 इन्टु 260 अपन 30 सिद्धिको त। यहाँ झुकिनु पनि थिएन। अब अर्को, अब यो कति आउँछ भन्दाखेरि 310 कति आउँछ? 310 यो दुईटा जोड्नु, सङ्ख्याले भाग गर्नु। एक महिनामा 30 दिन हुन्छ, सिम्पल छ। अब 25 पाँचवटा आइतबार भएपछि 30मा पाँचवटा आइतबार भएपछि अरू 25 भएन। 30 दिनको महिना छ। डेसिमलमा आयो भने केही भएन, त्यो माथिल्लोपट्टि राख्दिनँ। डेसिमलमा आयो भने त्योभन्दा माथिल्लो राखिदिनु होला। जस्तो अब 10.3 जना आयो भने 11 जना राखिदिने। ल, पाँचवटा आइतबार हुन्छ, त्यो कति हुन्छ भाग गर्नुहोस्। अब अरू गर्नुहोस् त। चारवटा सङ्ख्याको औसत यन छ, औसत यन छ। यो चाहिँ अफिसरको मोडल क्वेसनमा छ, अफिसरको मोडल क्वेसनमा छ। चारवटा सङ्ख्याको औसत यन छ, पाँचौँ सङ्ख्या चाहिँ औसतभन्दा, पाँचौँ सङ्ख्या चाहिँ औसतभन्दा 20ले बढी छ, बढी छ। सबै पाँचवटै सङ्ख्याको औसत कति होला? ल, चारवटा सङ्ख्याको औसत यन छ, पाँचौँ सङ्ख्या चाहिँ औसतभन्दा 20ले बढी छ, सबै पाँचवटा सङ्ख्याको औसत कति छ भन। हो, यहाँ हेर्नुहोस् है। अब एउटा चाहिँ चारवटाको औसत 4 यन, पाँचौँ चाहिँ यन प्लस 20, औसतभन्दा 20ले बढी, पाँचले भाग गर्ने एउटा तरिका यति। चारवटाको 4 इन्टु यन भइहाल्यो, पाँचौँ चाहिँ औसतभन्दा 20ले बढी, औसतभन्दा 20ले बढी। अब 5 यन प्लस 20 अपन 5, 5 कमन आयो। अब यन प्लस 4 अपन 5 गरेपछि यन प्लस 4, यति गरे भयो एउटा। अर्को तरिका चाहिँ औसत त यन छँदैछ, प्लस एक्स्ट्रा 20लाई पाँचवटा सङ्ख्यालाई भाग लगाउने हो। सबैमा यन त छँदैछ, यो 20 एक्स्ट्रालाई, यो पाँचौँ सङ्ख्याको 20ले बढी भएको एक्स्ट्रालाई 4लाई पनि भाग लगाउनु पर्यो भनेपछि एउटाको भागमा 4 पर्न गयो। यति मात्रै गरे नि भयो, यति गरे नि भयो। जुन बढेको 20 छ त्यसलाई चाहिँ पाँचवटालाई भाग लगाइदिने, सिद्धियो। यति मात्रै गरे नि भयो, यसरी गरे नि भयो। चारवटाको 4 यन अनि पाँचौँ यन प्लस 20 गरेर यन 5 यन प्लस गरेर 5 कमन लिएर गरे पनि भयो। होइन, औसत त छँदैछ, पाँचौँ सङ्ख्यामा 20 बढ्या हो, त्यो अरू चारवटाले भाग लगाउनु पर्यो भनेपछि पाँचवटाले भाग लगाउनु पर्यो। ल आउँछ। अब भोलि चाहिँ हाम्रो इक्जाम ऊ हुन्छ। अनि पर्सि हामी समय र काम, टाइम एन्ड वर्क, त्यो पनि यो जस्तै इम्पोर्टेन्ट। ल, सबैलाई आज नमस्कार छ।